Hello, good morning, good morning, good morning, नमस्ते, स्वागत छ सबैलाई। हामी यहाँ अहिले पोखराको चाहिँ सिर्जना चोक, यानि कि पोखराको एक मात्र आकाशे पुल, जहाँ पोखराभरिमा अहिलेसम्म चाहिँ आकाशे पुल एउटै मात्रै छ, त्यो हो यो सिर्जना चोकमा। र हामी अगाडि बढ्दैछौँ लेक साइड हुँदै पामेतर्फ। ब्रिगेड गोर्खा बोइज विकली वेडनेसडे मर्निङको फिजिकल ट्रेनिङको लागि अगाडि बढ्दैछ इन्टेक 2027-28 को बोइजहरू। गाइज, अहिले चाहिँ हामी यहाँ 0 किलोमिटर आइसकेका छौँ। केटाहरू अगाडि बढ्दैछ। भाइहरू कोही टोको नि बोकेको छ भने कोही चाहिँ खाली आइरहेछ। यो इन्टेक 2027-28 को पनि नयाँ भर्नाहरू खुलिसकेको छ। अब तपाईँ भर्खरै एसईई दियो, रिजल्ट आइसक्यो, 12को बोर्ड इक्जाम दियो, 11को बोर्ड इक्जाम दियो, अब जोइन गर्न सक्नुहुनेछ। एकदमै राम्रो टाइम चलिरहेछ, धमाधम नयाँ भर्नाहरू खुलिरहेछ, नयाँ भर्नाहरू चलिरहेछ भने चाहिँ तपाईँले फेज 1 सेलेक्सन पास गरिसकेको छ भने तपाईँको इच्छा अनुसार चाहिँ ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टरमा जोइन गर्न सक्नुहुनेछ। माथिपट्टि चाहिँ बागलुङ, मुस्ताङ पर्वत, म्याग्दी जाने चाहिँ हाइवे भने यता चाहिँ लेक साइडतर्फ लाग्दैछ हाम्रो केटाहरू चाहिँ। 0 किलोमिटर कटिसक्यो अहिलेको हिसाबमा। अहिले चाहिँ हामी यहाँ नारेश्वरतर्फ आइसक्यौँ। अब लेक साइडतर्फ अगाडि बढ्दैछ ब्रिगेड गोर्खा बोइजहरू। अगाडि देखिरहेछ बिहानको सिन यति राम्रो है, पोखराको मौसम पनि राम्रो चलिरहेछ मर्निङको टाइममा चाहिँ। ल है गाइज, अहिले चाहिँ हामी आइसकेको छौँ यता लेक साइड। देख्न सकिन्छ तपाईँले यहाँ फेवाताल है त, पोखराको शान फेवाताल। उतातिर चाहिँ लेक साइड है, फेवाताल लेक साइड भन्ने केटाहरू चाहिँ जगिङमा आइरहेछ झप्प झप्प लाइनबद्ध रूपमा। अलि अगाडि गएर रोक बाबु है, प्रत्यक्ष लाइननिर गएर। केटाहरू चाहिँ दौडिँदै आइरहेछ यहाँ झप्प झप्प। ब्रिगेड गोर्खा बोइज इन्टेक 2027 को टोली र 28 को नयाँ भाइहरू पनि आइसकेको छ हामीसँग भने ब्रिटिश आर्मी र सिङ्गापुर पुलिस फोर्समा धमाधम नयाँ भर्नाहरू, नयाँ क्लासहरू सुरु भइसकेको छ। यदि हजुरहरू पनि जोइन गर्न चाहनुहुन्छ भने जोइन गर्न सक्नुहुनेछ हाम्रो ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टर अमरसिंह चोक पोखरामा। होस्टेल बसेर ट्रेनिङको साथसाथमै कलेज पनि पढ्दै अगाडि बढ्न सकिन्छ। यदि तपाईँ एसईई पास गरिसकेको छ अथवा चाहिँ 12 पास गरिसकेको छ भने चाहिँ मजाले चाहिँ जोइन गर्न सकिन्छ। मिठो फेवाताल। अब यहाँबाट चाहिँ हामी ग्रुप छुट्याएर दौडिने हो। त्यो कारणले ए ग्रुप, फर्स्ट ग्रुप यहाँ लाइन मिलिरहेछ र यो ग्रुप दौडिनेछ अलि अपमा। र हामी प्याराग्लाइडिङ ल्यान्ड हुने ठाउँ थाहा छ, त्यहाँसम्म चाहिँ नन स्टप अपमा दौडिनेछ र अहिले फर्किने बेला पनि अलि अपमै चाहिँ दौडिनेछ, किनभने तिमीहरू अलि पुरानो नि भइसक्यो, स्ट्रङ पनि छ र सेफ्टी फर्स्ट, इन्टु लाइनभन्दा बाहिर ननिस्किने है त। ओके।
आज चाहिँ हाम्रो वेडनेसडे, आज चाहिँ हामी रोड रनिङ अनि हाम्रो चाहिँ आज जुन चाहिँ हामी आज सिटी लङ रनिङमा छौँ। हामी चाहिँ आज लेक साइड हुँदै पामेतर्फ जाँदैछौँ। एबी ग्रुपलाई चाहिँ अपमा आइरहेछन् केटाहरू। पामेसम्मको यात्रा अपमा हुनेछ हाम्रो भने पामेबाट चाहिँ हामी एबिएसमा फेरि फर्केर आउनेछौँ। देख्न सक्नुहुन्छ एबी ग्रुपको केटाहरू चाहिँ आउँदैछ। Let's see guys, हामी पुरै भिडियो बनाउँदै पामेसम्म नै पुग्नेछौँ। आजको भ्लग चाहिँ पुरा हेर्नु होला guys.
Hello, good morning everyone. आज चाहिँ हाम्रो वेडनेसडे मर्निङमा चाहिँ हाम्रो रोड रनिङ, लङ रनिङ हुन्छ। आज चाहिँ हामी अहिले लेक साइड हुँदै अब हामी माथि हिँड्दैछौँ। हाम्रो केटाहरू पछाडि एकदम धावक धावक केटाहरू पछाडि छ। ट्याक्क लाएर हिँड्न सक्नुहुन्छ। हेर भिडियो ग्रुपको केटाहरू अगाडि हिँड्नुहुन्छ। अब तपाईँहरू पनि ब्रिगेड जोइन गर्न चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ। ब्रिगेडमा चाहिँ अहिले पनि 250 लगभग हाराहारीमा चाहिँ स्टुडेन्टहरू चाहिँ ट्रेनिङ गर्दैछ। तपाईँहरू पनि यहाँ सिधेर टुवेल्भ लिएर बस्नुभएको हुनुहुन्छ भने तपाईँहरू पनि ब्रिगेड गोर्खा जोइन गर्न सक्नुहुन्छ, आफ्नो सपना पुरा गर्न सक्नुहुन्छ है। एकदम राम्रो फेसिलिटीहरू इक्विपमेन्ट भएको ट्याक्क लाएर आउनु सक्नुहुन्छ। ओके,
ल केटा हो होइन, अहिले हामी चाहिँ अब आज रोड लङ रनिङ छ। हामी चाहिँ अहिले लेक साइड हुँदै पामे प्याराग्लाइडिङ ल्यान्डिङ भएको ठाउँमा जाँदैछु। ल सबै छ पछाडि हेर्नुहोस्, अगाडि हाम्रो ट्रेनर।
भिडियो हुनुहुन्छ।
ल केटा हो,
देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले जाँदैछौँ पामे साइड। एकदम अपमा अभ्यासमा चाहिँ हाम्रो केटाहरू आइरहेको छ पछाडि, देख्न सक्नुहुन्छ। चट्ट लाएर यति राम्रो मौसम छ कुद्नलाई चाहिँ आज। गाइज देख्न सक्नुहुन्छ हाम्रो ब्रिगेडको केटाहरू चाहिँ लाइनमा चट्ट कुदिरहेछ। यो चाहिँ हाम्रो विकली वेनसडे चाहिँ हामी आउट रनिङमा छौँ आज। केटाहरू चट्ट लाइनमा आइरहेछ, देख्न सक्नुहुन्छ। फेजान कटाको टोली, फेजान हुन बाँकी टोली, बिएजिसी सब हामी एक ग्रुपमा छौँ सबैजना एकदम अपमा। ल यतिको बवाल छ, साइडको भ्यू पनि बवाल आइरहेछ, मजा छ। ओके गाइज, फेरि एकछिनमा कन्टिन्यू हुनेछ भिडियो, हेर्दै जानु होला। केटाहरू आइरहेछ पुरा फलो गर्दै। हामी चाहिँ लगभग अब पुग्ने पुग्ने लागिसक्यौँ। अब त्यो 5 मिनटको ग्यापमा चाहिँ हामी पुग्नेछौँ डेस्टिनेसनमा। आज चाहिँ अपहिल नभएर हाम्रो सिटी रनिङ भएको हुनाले खासै गाह्रो छैन। त्यही भएर चाहिँ हामी आज अपै छौँ हाम्रो रनिङको। हामीले बेस अस्तिको भन्नाले अफमै कुदाइरहेको छौँ आज चाहिँ, देख्न सक्नुहुन्छ। केटाहरूले पर फलो गर्दैछ, आइरहेछ पछिबाट।
आज अब चाहिँ हामी पामेतर्फ पुग्दैछौँ। केटाहरू दौडिँदै आइरहेछ यहाँ, अगाडि बढ्दैछ केटाहरू। फेवा ताल मिठो देखिरहेछ।
फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यौँ। आजको हाम्रो डेस्टिनेसन चाहिँ यही हो। टक्क केटाहरू आइसक्यो सबजना। मजा केटा
एकदम दाइ
ठिक छ नि? कस्तो भयो केटा, मजा आयो? ल ठिक छ।
रमाइलो पनि भयो।
ओइ कान्छा ठिक छ केटा? ल ल ल, अब केटाहरू आउँदैछ। हाम्रो चाहिँ यहीँसम्मको थियो आजको डेस्टिनेसन। अब चाहिँ हामी एकछिन यहाँ रेस्ट गरेर चाहिँ फेरि जानेछौँ यही बेसमा होस्टेलतर्फ भन्ने। केटाहरू चाहिँ अगाडिबाट यो साइडमा गएर चाहिँ एकछिन हामी 5 मिनट जति चाहिँ रेस्ट गर्नेछौँ। देख्न सक्नुहुन्छ आजको वेदर चाहिँ एकदम बवाल छ। तपाईँ ताल देख्न सक्नुहुन्छ, यस्तो बवाल छ नि। यतापट्टि फेरि ब्रिगेडको केटाहरू आयो, केटाहरू यस्तो छ क्या, मजा छ। देख्न सक्नुहुन्छ क्या बवाल देखेको आमा हो, केटा टक्क तल माथि यति बवाल छ नि। हजुर हजुर,
केटाहरू चाहिँ पारी यो ल्यान्ड हुने ठाउँमा आइसकेको छ, प्याराग्लाइडिङ ल्यान्ड हुने ठाउँमा।
ल यता चाहिँ हाम्रो केटाहरू आउँदैछ चट्ट लाएर आयो। के छ केटा, ठिक छ? के गाह्रो त भएको छैन नि? ल ठिक छ भाइ, एकदम होइन, मजा आएको छ नि?
एकदम धेरै मजा।
ल क्या बवाल देखिरहेको केटाहरू चाहिँ चट्ट त्यहाँबाट हिँड्दा। यता चाहिँ हाम्रो भाइ, के छ भाइ, मजा आयो?
एकदम ठिक छ दाइ। ए गजब।
तिम्रो नाम
मेरो नाम मोहन गुरुङ,
अनि तिम्रो घर?
गोर्खा जिल्ला।
गोर्खा जिल्ला। कति भयो ब्रिगेड आएको?
लगभग 4-5 महिना।
4-5 महिना।
कस्तो हुँदैछ ट्रेनिङ?
खतरनाक।
खतरनाक। तिमी बिएक जिसी भाइ?
जिसी।
जिसी हो। कहिले छ सिलेक्सन?
असार 10।
असार 10। ल राम्रो गर्ने त, बेस्ट अफ लक भाइ।
हस्।
गाइस देख्न सकिन्छ फेवातालको यति राम्रो भ्यू। अहिले छौँ हामी ठ्याक्कै यहाँ पामे है, पामेमा, र यो चाहिँ प्याराग्लाइडिङ ल्यान्ड हुने ठाउँ पनि हो र केटाहरूले मजाले भ्यूहरू हेरिरहेछ अहिले चाहिँ। अब केही समयपछि हामी यहाँबाट फेरि फर्किनेछौँ। हामीले न्यू बोइजहरू र अलिकति इन्जुर्ड बोइजहरू चाहिँ ल्याएको छैन, उतै लेक साइडतिरै जगिङ गरिरहेछ भने यो चाहिँ एउटा स्ट्रङ ग्रुप चाहिँ यहाँसम्म ल्याइसकेको छ। यसरी नै हाम्रो ग्रुप वाइज ट्रेनिङ पनि हुन्छ र कम्पिटिसन एकदमै हाई भइरहेछ, त्यही अनुसार केटाहरूले मेहनत पनि गरिरहेछ। यहाँबाट फर्किन लाग्छौँ है, धेरै टाढो त गएनौँ हामी, यहाँसम्म चाहिँ आयौँ र अब यहाँबाट फर्किँदैछौँ केटाहरू चाहिँ।
ओके गाइज, हामी चाहिँ अहिले पामेबाट चाहिँ फर्किँदैछौँ। हाम्रो चाहिँ ओके, हाम्रो चाहिँ अहिले केटाहरू अगाडि फेज वान पास भएको डोको टोलीहरू छ भने पछाडि चाहिँ फेज वान हुन बाँकी केटाहरू आइरह। अहिले चाहिँ हामी अहिले अपमा गएको थियौँ, अहिले चाहिँ फर्किँदा चाहिँ हल्का स्लोमा चाहिँ टक्क लाइनमा फर्किँदैछौँ। देख्न सक्नुहुन्छ हाम्रो केटाहरू चाहिँ पछाडि पुरा लाइनमा आइरह। सक्नुहुन्छ केटाहरू चाहिँ पुरा जगिङमा आउँदैछ, मजा आएछ। त्यति धेरै घाम पनि लाग्छ छैन, ठिक्क छ वेदर पनि। रनिङको लागि चाहिँ पोखरामा एकदम बेस्ट छ। मर्निङमा फिजिकल गर्न चाहिँ त्यति धेरै घाम पनि लाग्दैन, पानी पनि अहिले त मर्निङमा खासै परिरहेको छैन, डेमा चाहिँ हल्का पानीले डिस्टर्ब गरिरहेको छ। आजभोलि चाहिँ 2-3 दिन भयो ननस्टप पानी आएको। त्यही हो गाइज, एकदम ठिक छ ट्रेनिङ। ल यो तालको छेउछेउमा चाहिँ यस्तो मजाले यहीँ साइडमै ताल छ, साइडमा रोडमा चाहिँ हाम्रो केटाहरू यस्तो मजाले कुद्दैछ नि, टक्क आएर आटोको टोलीहरू पछाडि एकदम बवाल छ केटाहरू, यस्तो मजाले देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ विकली वेडनेसडे चाहिँ हाम्रो आउट रनिङ चाहिँ हामी फरक फरक ठाउँमा जाने गर्छौँ, त्यही भएर चाहिँ हाम्रो वेडनेसडे चाहिँ एकदम बेस्ट हुने गर्छ विकको। गाइज हामी चाहिँ अहिले लेक साइडमा चट्ट भ्यू हेर्दै फ्रेस हुँदै हाम्रो केटाहरू चाहिँ आउँदैछ पछाडिबाट, यस्तो मजा छ। गाइज हामी चाहिँ अहिले लेक साइडमा आइसक्यौँ। अहिले हाम्रो चाहिँ पामेसम्मको यात्रा कम्प्लिट गर्दै लेक साइडमा चाहिँ हामी अहिले चट्ट फाइनल्ली यस्तो भ्यू हेर्दै हिँडिरहेछौँ। यस्तो के छ केटाहरू, ठिक छ नि?
एकदम बवाल,
मजा आएको छ होइन ट्रेनिङ गर्न?
एकदम।
देख्न सक्नुहुन्छ हाम्रो केटाहरू फ्रेस छ केटाहरू, पुरा फ्रेस फ्रेस। ल टक्क यति बवाल देखा भ्यू चाहिँ
पछि पछि कुदा अहिलेदेखि कुदा
स्टोरेज नै फुल भयो होला त्यो केटाको त बिचरा।
चट्ट। अहिले चाहिँ हामी लेक साइडमा आइसक्यौँ केटाहरू चट्ट। अब यहाँबाट चाहिँ हामी लाइन मिलेर होस्टेलतिर जानेछौँ।
कहाँ गयो कि त्यो भाइ यार?
ल अहिले चाहिँ हामी लेक साइडमा छौँ, लेक साइडबाट चाहिँ हामी ब्याक होस्टेल हुँदैछौँ। गाइस हामी चाहिँ अहिले लेक साइडबाट होस्टेलतर्फ मुभ हुँदैछौँ। देख्न सक्नुहुन्छ केटाहरू चाहिँ चट्ट लाइनमा जाँदैछ, आइरहेछ पछाडिबाट,
होइन कि केटा?
मजा छ। आजको रोड रनिङ चाहिँ हाम्रो एकदम इन्जोय हुँदै केटाहरू रमाइलो गर्दै कुदिरहेछन्। लेक साइडतिरको रनिङ चाहिँ जहिले पनि हाम्रो रमाइलो हुने गर्छ विकली।